Hello everyone, good morning, namaste and welcome back to in my new vlog. अनि यतिखेर हेर्दै हुनुहुन्छ यहाँहरूले है सम्पूर्णले चाहिँ जगेश्वर भ्लग। अनि सो साथीहरू आज चाहिँ होइन टक्क एकदम गर्मी पनि भइरहेछ साथीहरू। अनि यहाँ चाहिँ अहिले भर्खर नुहाएको नि त साथीहरू, अनि कपाल पनि यस्तो फ्रेस छ होइन, हल्का अब चिसो चिसै छ। अनि सो साथीहरू यहाँ हातमा चाहिँ मेरो हेलमेट होल्ड गरिरहेको छु। अनि साथीहरू अहिले चाहिँ आजको वेदर कस्तो छ भन्दाखेरि साथीहरू हेर्नुहोस् त, OMG हे बाउबट्टी के अरे बाउबाजेपट्टि गइएछ त्यसैले आँखा चिम्रो भो भनेर जस्तो साथीहरू घामको लाइटले गर्दा एकदम धेरै आँखा चाहिँ एकदम सानो चिम्रो देखिँदैछ साथीहरू।
यता यता खाइदिन्न, यता खाइदिन्न,
अनि सो आजको वेदर चाहिँ यस्तो छ है साथीहरू, हेर्न सक्नुहुन्छ है।
यता खाइदिन्न।
अनि सो साथीहरू आज चाहिँ हामी कहाँ जान आँटेको छौँ भन्दाखेरि चाहिँ यहाँहरूलाई म ठ्याक्कै अब अनुपमलाई देखाउँदैछु गाइजहरू। अब आजको हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ नि साथीहरू अब अनुपमले भन्छ है गाइजहरू।
सेलिब्रेट बाबा।
एकछिन।
के घर
सो साथीहरू आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि अब अनुपम welcome भाइ, welcome भन्नुभएको खोइ।
Welcome.
अनि आज हामी कहाँ जाँदैछौँ?
स्विमिङ पुल खेल्नु,
यता यता हेरेर भनिदिनु न, कहाँ जाने अरे?
Swimming pool
swimming pool?
पछि
के पुल अरे?
Swimming pool अँ
Simi पुल? सिमी पुल। अनि यो सिमी पुल चाहिँ कहाँ छ अरे?
पौडी खेल्ने
पौडी खेल्ने? ए पौडी खेल्नेलाई सिमी पुल भन्छ।
अँ
गाइजहरू तपाईँहरूलाई थाहा, सिमी पुल होइन नि त, स्विमिङ पुल भन न।
स्विमिङ पुल मुसा पुल
के पुल अरे? Swimming pool.
Swimming pool.
Okay. अनि सो गाइजहरू होइन अनुपमले चाहिँ अब के भन्दैछ यहाँहरूलाई अब स्विमिङ पुल जाने भन्दाखेरि स्विमिङ पुल साथीहरू एकदम के अरे अनुपमले एकदम ल्याङ गरेर अनि हिजो पनि जाउँ भन्दै थियो। अनि हिजो चाहिँ होइन बरु यताउति यताउति फस्याङ फुस्याङ गरेर के अरे एउटा ड्यु खुवाएर अनि फकायो साथीहरू। यस्तो घाममा हिँड्नै मन लाग्दैन, हेर्नु न अहिले नुहाएको यति धेरै, ओके यति धेरै पसिनाहरू हेर्नुहोस् त साथीहरू, यति धेरै पसिनाहरू आइरहेछ नि त, यो आँखैभित्र पस्छ साथीहरू एकदम पोलो।
रिटर्न मेरो आउनु अरे बाबा, बाबा रिटर्न मेरो आउनु।
अनि साथीहरू यस्तो घाममा चाहिँ मलाई कहीँ हिँड्नु मन लाग्दैन होइन। हुन त अब यतिखेर छुट्टी पनि छ, छुट्टीको बेला चाहिँ यस्तो रमाइलो फन्नी भएर हिँड्नु चाहिँ पर्ने हो साथीहरू। तर म अलिक त्यस्तो परिँदैन कि साथीहरू, हिँड्नै मन लाग्दैन कि अल्छी लाग्छ नि। सो साथीहरू हिजो पनि अनुपमले एकदम धेरै स्विमिङ पुल जाने भनेर ल्याङ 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 गरेर हिजो चाहिँ जसो तसो एउटा ड्यु खुवाएर फकाएको हो कि होइन अनुपम?
हो।
होइन बाबाले हिजो तर फसाएन होइन, एउटा ड्यु खुवाएर साथीहरू घरमा नि आज चाहिँ फेरि आज त भाइ बरु आज के अरे ब्रेड र चिसो खुवाउँछु नजान भनेको आज त हुँदैन, जसरी पनि जाने भन्दैछ। अनि सो साथीहरू अब लेट नगरे होइन, लेट नगरे म आज चाहिँ अनुपमलाई लाँदैछु। अनि हाम्रो अशेष चाहिँ नजाने अरे होइन, अब अशेष चाहिँ अलिक त्यो खालको परेन नि त, अशेष भाइ हिँड्न भन्दाखेरि पनि मानेन।
कलेजबाट जसरी भयो भने मेरो
अनि हाम्रो अशेष त कहाँ पो छ,
बाबा
यता छ अशेष चाहिँ अहिले ड्रेस चेन्ज गर्दैछ स्कुलबाट आएर। अनि अब दुईजना छोरोहरू छ है साथीहरू, अब दुईजना छोरोमा अब के अरे दाजुभाइ जेठो त्यो खालको छैन, यो कान्छो त लास्टै एभेल छैन होइन। ओइ ओ उता भन्दैछ दादालाई फकाउ नत्र नजाने, दादालाई जाउँ भन न त नि।
के गर्नु जाने जाने
अनि साथीहरू अब एकदम धेरै गर्मी छ है, बाइक त OMG यस्तो तातो छ है साथीहरू, कस्तो डेन्जर हुन्छ नि हेर्नु न यस्तो तातो छ।
बाइक बाइक बाबा नबेच्ने
अनि साथीहरू अहिले खलखली पसिना आइरहेको छ साथीहरू मलाई चाहिँ। अनि अब सो लेट नगरे होइन, यहाँलाई त थाहै छ नि। अनि मेरो के अरे यो मोबाइल चाहिँ एकदम के भएको साथीहरू, आजभोलि त स्टोरेज एकदम कम छ नि, त्यही भएर जति सक्दो चाहिँ होइन भ्लगहरू एकदम म 15 मिनटदेखि तलको भ्लगहरू मात्र आजभोलि सो गर्दैछु साथीहरू। अनि के अरे भिडियो एडिटिङ गरेपछि साथीहरू टिकटक पनि उडाउनु पर्छ, मेसेन्जर पनि उडाउनु पर्छ, क्यानभा थम्बनेलहरू बनाउने पनि सबै उडाउनु पर्छ, टेन्सन पर्छ त। त्यति गर्दा नि साथीहरू एडिटिङ मजाले सेभिङ हुँदैन।
बाबा पछि बस्नु
अनि सो दमक जाने त हामी, दमक जाँदा
पछि म स्विमिङ पुल खेल्नु पछि
मोबाइल होल्ड गर्ने लिएर जानुपर्छ होला हौ छोरो। OMG कति तातो हौ हेलमेट पनि।
आइफोन होइन, आइफोन पहिला किन अनि स्विमिङ पुल खेल्नु जाउँ पछि।
आइफोन नकिन्ने छोरो एक दुई दिन के किन्नु
किन किन्नु
हो। अनि साथीहरू अब यो स्टोरेज कम भएर खै मोबाइल के गर्नु गर्नु भइरहेछ छोरो।
अनि स्विमिङ पुल खेल्नु जाउँ ल ल ल ल चढ्नु बाइकमा।
अहिले साथीहरू हामी चाहिँ ठ्याक्कै होइन अब स्विमिङ पुल आएको छौँ। अनि बाटो चाहिँ यतै त्यो नजिकै रहेछ दमक फन पार्क नजिक, तर म चाहिँ धेरै परै पुगेछु र अनि फेरि त्यहाँबाट टर्निङ गरेर आएको छु। अनि यता कहाँनिर छ खान्छ यता हो।
बाबुको स्विमिङ कस्ट्युम छ।
कस्टमर नै उयो यस कपडा उता अन्डरवेयर लाग्छ, त्यसमै पाउँछ।
कपडा लगाउने कपडा। अन्डरवेयर कस्तो छ?
कान्छा देखाउनु त, तपाईँको पेन्टी देखाउनु।
भयो भयो,
नयाँ त यस्तो छ के यत्तिकै हो?
त्यहीमा खेल्दा हुन्छ ल। त्यहीमा अन्डरवेयरमा खेल्दा हुन्छ ल।
ए हो, यता टिकट कति छ?
टिकट नानीको 230
कहाँ कटाउँछ नि है प्लेनको?
यहीँनिर।
ए यो बिल्डिङ पो रहेछ नि, म त उता छिरौँ नि हामी त यहाँ छामा त।
हजुर। 50, 400, 500।
खाँदै गर न, युगललाई पर्दैन। कति हो दुईजनाको?
अनि सो साथीहरू यो चाहिँ के अरे चेन्जिङ रुम रहेछ, ड्रेस चेन्ज गर्ने। लु खोला, डर लाग्यो अरे, पानी देख्दा डर आयो भन्दै रहेछ। न खेल्नुपर्छ नि, डुबिँदैन कि होइन, डुबिँदैन नजिक। लु खोला, म समाउँछु नि, त्यहाँ छेउमा हुन्छु ल। अँ खेल्छु भनेर किट्टु खोला
त खोलिहाल्छु।
ल हुन्छ, किट्टु पनि खोला।
त्यहाँभित्र के हुन्छ? त्यहाँभित्र
ल यहीँ राख्नु ल एकछिन। यो कट्टु लाउनु, अब त्यो कट्टु लाउनु हो त, लगाऊ।
यस्तो
अँ यहीँनिर चेन्ज गर्दा ल हो त, लगाऊ त। यहाँ राख्नु ल,
खोल्नु त
लगायो ल।
खोल्नु न, खोल्नु त सुरुमा।
ओएमजी साथीहरू यस्तो तातो छ अनि यहीँनिर खेल न त हस् ल। ओके, मलाई पस्न दिनुहुन्न अङ्कलहरूले, यहीँ बस्ने हो, यहाँ बसेर ल हो। ल ल ल खेल, म एकछिन रुङ्छु ल, यहीँ खेल्नु, एकछिन खेल न त, धेर पनि होइन ल। अब त तातो छैन नि त, धेर तातो छैन। यहाँ रुङ्दा मिल्छ नि भाइ, रुङ्दा मिल्छ होला, त्यही त डराउँछ
प्यान्ट चाहिँ अलि माथि सारिदिने कि हजुरको
मैले। ल यहीँनिर है, धेरै उता नजाऊ ल।
जागिङ भएको भए राम्रो हुन्थ्यो हजुरलाई।
के भाइ?
हाफ प्यान्ट भएको भए राम्रो।
ए त्यही त होइन, ठुलो मान्छेलाई चाहिँ अब के अरे पेन्ट लाउँदा नदिने रहेछ नि त, अब यो डराउँछ नि, त्यही भएर अब यसलाई समाउनु त पऱ्यो साथीहरू। अनि यहाँ फेरि सेफ्टी रहेन रहेछ क्या बच्चाहरूको चाहिँ। अनि खेल्न जाने चाहिँ यस्तो छ, हाम्रो त यस्तो बिजेको छ। कान्छ यता आलु ठिक छ, अलिक यहाँसम्म जाउँ न त। हो हो डुबा हो त्यहाँसम्म। ओके यस्तो पनि हुन्छ। ओ धेरै भयो, तल दमक जानु ढिलो हुन्छ हस्।
दमकमा के गर्नु?
ओ आइफोन किन्नुपर्ने छ नि त।
म खेल्ने
अझै खेल्ने? अलिक तल जाउँ न त।
कता यहाँ
हो त्यहाँबाट यता आऊ, अब यता यता हो, सुतेर हो, हो सुतेर चाहिँ आऊ न।
मेरो खुट्टा माथि हुन्छ।
ओएमजी साथीहरू, यहाँ रुङ्नेहरूको त बिजोग घरि बिजोग होइन रहेछ, तातो न तातो है। अनि त्यही माथि यो के अरे टायलहरूले गर्दा टायल छ नि त, अनि सो त्यहाँ चाहिँ अब चप्पल हिँड्न नदिँदो रहेछ, यति धेरै तातो कि यो खुट्टाको त यो के अरे यो खुट्टाको त यसै पाइतला टालिएला जस्तो हुन्छ।
भोलि यति इलेक्सन छुट्टी।
अनि अनुपम निस्किन मान्दै थिएन नि त साथीहरू, ऊ चाहिँ अब खेलेको खेलेको गर्ने भन्दै थियो। अनि उसलाई अब चाहिँ अनि खाजा किनिदिन्छु निस्कन भनेर मात्र निस्केको साथीहरू। आमामा त घरैसम्म खेल्छु पो भन्दो रहेछ त है हो। आम्मामा, खाजा किनिदिन्छु छोरो निस्किन भन्दा मात्र आफू छैन नि, सबै लुथ्रुक्कै भिजेर है। अनि यस्तो गर्मी छ, घाममा चाहिँ नसकिने रहेछ साथीहरू। हुन्छ केटाकेटीलाई एकदम फाइदा, रुङ्नेहरूको चाहिँ बिजोकै हुन्छ। अब ठुलो र सानो उनीहरूको फाटो फाटो छ नि त डिपार्टहरू।
अब आफू पनि खेल्न नमिल्ने, त्यो दिँदैन। अनि त्यही भएर। अनुपम, हामी कहाँ छौँ?
हजुर।
के खान आँटेको?
जुस।
के को?
स्याउको।
स्याउलाई के भन्छ इङ्ग्लिसमा?
एप्पल।
एप्पलको स्पेलिङ आउँछ? अझै ल भन त। अनि नआउने A
A P P L
APP Apple, खै एल चाहिँ, एलई चाहिँ
L E apple.
एपिपिएलई एप्पल। अब दुई हातले समाउनु, यो झर्छ ल, पिउनु। अनि सो गाइजहरू, आज चाहिँ हाम्रो अनुपमले है स्विमिङ पनि गर्यो, अनि एप्पल जुस पनि खायो। अनि अहिले चाहिँ के हो भने मोमो खाने भनेर मोमो खाँदैछ। अनि के अरे आज चाहिँ उसले बर्गर खान्छु भनेर बर्गर खाने ठाउँमा लगेको साथीहरू, बर्गर त सरेर कहाँ पुगेको रहेछ, त्यहाँ चाहिँ जिमहरू रहेछ। अनि अनुपमले चाहिँ अहिले के खाँदैछ भाइ? यता देखाइदेऊ त, मिठो भयो? एउटा उचालेर देखाउनु न त। ह्याप्पी, यता हाँस न त। भोकले झन्डै रुएर आज। गाइजहरू, अनुपम चाहिँ के अरे साधु होलीमा आज दादाहरू स्विमिङ गरेको हेर्न आउने अरे। उता हेर न त, उता हेर न, उता हेर दादा। अनि यता हेर त अनुपम, तिमीले स्विमिङ गरेको राम्रो कि दादाहरूले यहाँ स्विमिङ गरेको राम्रो? कुन ठाउँ राम्रो लाग्यो? यो राम्रो लाग्यो कि दादाहरू स्विमिङ गरेको ठाउँ राम्रो लाग्यो कि अनुपम स्विमिङ गरेको ठाउँ?
मैले गरेको।
यता हेरेर मजाले भन न, तिमीले गरेको हो? अनि यो भन्दा अगाडि तिमी यहाँ आएको थियौ न पहिला?
कहिले? अस्ति जमी अङ्कल आउँदा।
थिएन हो। हो, आज चाहिँ हेर्न आएको हो। आज त अनुपमले लास्टै फाइदा उठाएको छ नि होइन?
माछा चार त पर छ त, माछा पनि छ।
सो गाइजहरू, यहाँ चाहिँ आज पनि हाम्रो अनुपम यसो आउने अरे भनेर साधुहरूले ल्याएको। अब कतिचोटि त म यहाँ आइसकेँ होइन, अनि आज फेरि अनुपम आउने भनेर यसो सर हेरेको।